यस कार्यक्रमका अध्यक्ष महोदय, माननीय मन्त्रीज्यूहरू, लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यू, योजना आयोगका उपाध्यक्षज्यू, मुख्य सचिवज्यू लगायत बिजनेस क्षेत्रका विभिन्न सङ्घ संस्थाका विभिन्न सेक्टरका प्रतिनिधित्व गरेर आउनुभएका साथीहरू, प्राइभेट सेक्टरका साथीहरू, विदेशी विभिन्न सङ्घ संस्थाका प्रतिनिधि मित्रहरू र यहाँ उपस्थित एवं अनुपस्थित नभए पनि बाहिरबाट कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज खुसीको दिन हो। हामीले एउटा नयाँ अठोट गरेका छौँ, नयाँ सङ्कल्प गरेका छौँ र यो खालि योजना मात्रै बनाएका छैनौँ, त्यसलाई कार्यान्वयन गर्ने सङ्कल्प पनि गरेका छौँ। त्यसै अनुसार दुई दिने आज र भोलिका लागि एक ढङ्गले भन्यो भने यो कार्यशाला गोष्ठी जस्तो यसले निष्कर्ष निकाल्छ, बहस गरेर छोड्ने होइन, यसले परिणाम दिन्छ, आगामी दिनका लागि बाटो तय गर्छ। यस प्रकारको गोष्ठी र व्यावहारिक रूपमा कस्ता कदमबाट कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा उपाय निकाल्छ। त्यस्तो यो सम्मेलनको आयोजना भएको छ। म यस सम्मेलनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। धेरै धेरै शुभकामना छ। यो अधिवेशन पूर्ण रूपमा सफल रहोस्। एक ढङ्गले भन्ने हो भने यो सफल त भइसकेको छ। यस सम्बन्धमा डाक्टर युवराज खतिवडाले किनोट स्पिचको रूपमा मुख्य थेम अगाडि सार्नु भएको छ र अर्को कदम 10वटा कम्पनीसँग सम्झौता भएको छ र यो वास्तवमा उहाँले भने जस्तै कागजका लागि होइन, यो कागज मात्रै होइन, यो एउटा कार्यक्रमको रूपमा मात्रै होइन, यो एउटा कार्यक्रम आयोजना गरियो, कार्यक्रम यसरी भव्य गराइयो, सम्पन्न गराइयो भन्ने होइन। यसले नेपालको अवस्था परिवर्तन गर्ने, नेपालको अर्थतन्त्रमा परिवर्तन ल्याउने र समृद्ध नेपाल, सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ त्यसलाई साकार पार्ने दिशामा सार्थक र व्यवहारिक कदम अगाडि बढाउने, यस दिशामा अगाडि बढ्छ। यी दुईटा हामीले अघि नै एउटा नीतिगत रूपमा र अर्को व्यवहारिक रूपमा हामीले कसरी अगाडि बढ्ने भन्ने कुरा प्रस्तुत गरिसकेका छौँ, सफल भइ नै सकेका छ। अब यसलाई मसिनो गरी छलफल गरेर अझ कसरी व्यवहारिक रूपमा कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भ छलफल गर्नु र निष्कर्ष निकाल्नु जरुरी छ। यो कसैको एकल प्रयासको मात्रै कुरा होइन। त्यसै कारण आज हामीले 20वटा प्राइभेट सेक्टर्स र सरकारको बिचमा सम्झौता गरेका छौँ। यसले हाम्रा ठोस प्रयासतर्फको रुचि, कुरामा होइन काममा रुचि, प्रतिफलमा रुचि, परिवर्तनमा रुचि र सकारात्मक परिणाम र उपलब्धिहरू प्राप्तिमा रुचि प्रकट गरेको छ। म संक्षिप्तमा के मात्रै भन्न चाहन्छु भने हामी रोजगारी प्रवर्धन दशक भन्दैछौँ। रोजगारी प्रवर्धन हुन्छ कसरी भन्दा यसै आकाशबाट रोजगारी झर्नेवाला छैन। रोजगारीका लागि हामीले रोजगारी कहाँबाट प्राप्त गर्ने, कसरी प्राप्त गर्ने, यसमा म स्पष्ट भन्न चाहन्छु कि उद्यमशीलताको विकास बिना, एन्टरप्रेनरसिपको विकास बिना रोजगारीका अवसरहरू, आन्तरिक अवसरहरू, आन्तरिक रोजगारीका अवसरहरूको जुन हामी कुरा गरिरहेका छौँ, हरेक मान्छेले जागिर खोज्ने, जागिर दिन्छ कसले त? सरकारी जागिर त बहुत सीमित छ, कहिले को रिटायर होला र एउटा ठाउँ खाली होला। एउटै ठाउँ खाली हुने बित्तिकै लोकसेवाले निकाल्दैन, फेरि अलिक परीक्षा लिने गरेको खाली हुनुपर्छ अनि निकाल्न बल्ल फेरि 6-8 महिना पर्खिनु पर्यो। 2, 4, 5, 10 रोजगारीका लागि एउटा सेक्टरमा कति समय पर्खिनुपर्छ। यस पाराले कसरी हुन्छ? 3-4 लाख, 4 लाख, 4.5 लाख रोजगार जनशक्ति श्रम बजारमा प्रत्येक वर्ष आउँछ। त्यसो भएर रोजगारीका अवसरहरू सिर्जना नगरिकन हुँदैन। ती रोजगारीका अवसरहरू भनेको उद्यमशीलताबाट प्राप्त हुन्छ। हरेक मान्छेले म केही गर्छु भन्ने कुरा, जागिर खान्छु भन्ने कुरा होइन कि म आफै केही गर्छु, केही सिर्जना गर्छु भन्ने कुरा। यसका लागि म एकदमै स्पष्ट रूपमा भन्न चाहन्छु, सरकार रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि त्यति क्रिएटिभ हुँदैन जति क्रिएटिभ प्राइभेट सेक्टर हुन्छ। त्यसकारण यहाँ प्राइभेट सेक्टरको असाधारण महत्त्व छ। यसै कारण प्राइभेट सेक्टरसँगको, वास्तवमा यो प्राइभेट सेक्टरसँगको सरकारको यो संयुक्त गोष्ठी यसकारण आयोजना भएको। तपाईहरूले यसको लिड गर्न सक्नुहुन्छ। हामीले भन्दै आएका छौँ प्राइभेट सेक्टरले अर्थतन्त्रलाई लिड गर्छ भनेर, यो ड्राइभिङ शक्ति हो एउटा भनेर भनिराखेका छौँ। तर यो ड्राइभिङ शक्ति साँच्चै हो कि यसले हरेक हिसाबले मान्छेलाई त्यसतर्फ मोटिभेट गर्ने, सफल एक्जाम्पलहरूले त्यसलाई सन्तुष्ट गर्ने, मान्छेको मनोबल बढाउने ती कामहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरू मेन्टर हुन सक्नुहुन्छ, मोटिभेटर हुन सक्नुहुन्छ, हो तपाईँहरूले यी कामहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। यस काममा सरकारले केही गर्दैन होइन, सरकार त आफ्नो कर्तव्य हो यो परिस्थितिमा परिवर्तन ल्याउनु, रोजगारीका अवसरहरू सिर्जना गर्नु, उद्यमशीलताको विकास गर्नु, रोजगारीका अवसर सिर्जना गरेर जनशक्तिलाई सही ढङ्गले अगाडि बढाउनु। हामीले जति धेरै मान्छेलाई जब अपर्च्युनिटी दिन सक्छौँ। एउटा कुरा अघि यहाँ कुरा गर्दा गर्दै पनि एउटा कुरा आइहाल्यो, त्यो के आयो भने निर्माण व्यवसायको क्षेत्रमा मात्रै अहिले 20 लाख श्रमिकहरूको आवश्यकता छ। अनि श्रम पाइएन भनेर मान्छे बाहिर गएको गइ छ त, 20 लाख त यहीँ आवश्यक रहेछ त। त्यसको अर्थ के हो भने हामीसँग स्यालेरी चाहिँ तुलनात्मक रूपमा कम छ, काम गर्यो जीविका चल्दैन भनेपछि अनि मान्छे बाहिर जान्छ। काम गरेर जीविका चल्ने स्थिति बनाउनु पर्यो हामीले। काम गर्छ जीविका चल्दैन, जहिले पनि माइनसमा जान्छ, जहिले पनि ऋणात्मक हुन्छ, उसको आम्दानी र खर्च ऋणात्मक हुन्छ। हाम्रो उद्देश्य के हो भने आम्दानी काम गरेपछि उसको आम्दानीले उसको परिवार पालेर पनि बचतको स्थितिमा रहोस्, नत्र भने हामीले सम्पूर्ण बिमा पनि गरिसकेका छैनौँ, सबैको बिमाले पनि सबै कुरा धान्न सक्ने अवस्थामा पुगेका छैन। अनि स्वास्थ्य उपचार चाहिँ बिमारी भइहाल्यो भने ज्येष्ठ नागरिक लगायतका हामीले जो सामाजिक सुरक्षाका प्रबन्धहरू गरेका छौँ वा अरू प्रकारका सामाजिक सुरक्षाका प्रबन्ध गरेका छौँ, तिनले पनि स्वास्थ्य उपचार लगायतका या अन्य कुनै कुराहरूलाई त धान्न सक्दैन। सम्पत्तिले नभएर ब्याङ्कबाट ऋण उपचारका लागि म मर्न लागेँ, मलाई उपचारका लागि ऋण देऊ भन्दाखेरि ब्याङ्कले कुनैले दिन्छ? ब्याङ्करहरू पनि हुनुहुन्छ नि त। मसँग सम्पत्ति छैन, म उपचार गर्न नसक्ने भएँ, मेरो प्रोपर्टी पनि छैन, मलाई उपचार गर्न ऋण देऊ भन्दा कुनै ब्याङ्कले दिन्छ? हो, त्यस्तो बेलाका लागि पनि मान्छेको सञ्चित चाहियो नि त, बचतको स्थिति हुनु पर्यो नि। आम्दानीले खर्च धानेर अलिकति बचतको स्थिति हुनु पर्यो। जब अपर्च्युनिटी मात्रै भएर हुँदैन कि त्यो आकर्षक पनि हुनु पर्यो, त्यो व्यवहारिक रूपमा उसले आवश्यकताहरूको परिपूर्ति गरेर अलिकति बचतको स्थितिमा जाने खालको अवस्था सिर्जना हुनु पर्यो। त्यसो गरेपछि कमसेकम वर्षमा एकपल्ट 2-4 दिन फ्यामिली लिएर यताउता घुम्न पनि जान सक्थ्यो होला। त्यो त नेपालमा त परिकल्पनै गर्न सक्दैन। हरेक वर्ष ऋणमाथि ऋण थपिएको छ, र अलिअलि गरिबीको रेखा मुनि छैन भने त्यो पनि बिस्तारै ऋणमाथि ऋण थपिँदै गएपछि के हुन्छ? निरपेक्ष गरिबीको रेखा मुनि हुन्छ। टाट उल्टाई पल्टाई मात्रै होइन कि ऊ साँच्चै सडकमा पुग्छ। त त्यस स्थितिबाट काम गर्ने मान्छे पनि, एउटा श्रमिक पनि श्रम गर्न नसक्ने परिस्थितिमा पुग्छ। त्यो श्रम जहाँ ऊ गरिराखेको छ त्यो पनि छोड्नुपर्ने अवस्थामा पुग्छ, किनभने उसबाट अल्मलिनु मात्रै हो, दिन कटाउनु मात्रै हो, झन् ऋणमाथि ऋणमा ऊ परिराखेको हुन्छ। यस्ता अनेक पक्षहरू छन्। त्यसकारण हामीले हरेक श्रमको आवश्यकता परेका या उद्यमशीलता, त्यसका लागि उद्यमशीलतामा हामीले जोड दिनुपर्छ। अहिलेको फोकस भनेको उद्यमशीलता। हामीले रोजगारी प्रवर्धन दशक भनेका छौँ, त्यो भनेको उत्पादकत्व वृद्धि दशक हो, के अरे यो लगानी, उद्यमशीलता, उद्यमशीलता अभिवृद्धि दशक हो यो दशक भनेको। उद्यमशीलता अभिवृद्धि दशक जसले रोजगारीका अवसरहरू सिर्जना गर्दछ, अभिवृद्धि गर्दछ, रोजगारीका अवसरहरू सिर्जना गर्दछ। प्रकारान्तरले भन्ने हो भने यो उद्यमशीलता अभिवृद्धि दशक। रोजगारीका अवसरहरू सन् 2030 सम्ममा भनेको अब 5 वर्ष लगभग, त्यहाँसम्ममा 10 लाख पुर्याउने भन्नुभयो होइन, यो अत्यन्त न्यून हुन्छ। यो अत्यन्त न्यून हुन्छ र हामीले अहिले कल्पना गरेको भन्दा बढी रोजगारीका अवसर सिर्जना गर्नुपर्दछ उद्यमशीलताको मार्फत, आधुनिकीकरणको मार्फत। उद्यमशीलता र आधुनिकीकरण, कृषिको आधुनिकीकरण गर्यो भने त्यहीँबाट उद्यमशीलता, थप उद्यमशीलताको सिर्जना हुन्छ, त्यहीँबाट आम्दानी बढी हुन्छ। अस्ति मैले हेरेको थिएँ सिन्धुली र रामेछापको सुन्तला जुनार किसानहरूको अभिव्यक्ति मैले सुनेको थिएँ। उहाँहरू भनिरहनु भएको थियो, हामी हाम्रो बारी थियो, हाम्रो बारीमा थोरै बारी थियो, त्यसमा हामी मकै लगाउँथ्यौँ, कोदो लगाउँथ्यौँ, यस्तै लगाउँथ्यौँ। जब जुनार सुन्तला लगाउन थाल्यौँ हामीले अन्नबाली लगाएको भन्दा 10 गुणा बढी फाइदा यसमा छ। त्यसो भएपछि उनीहरू त्यसमा आकर्षित छन्, त्यस आम्दानीले उनीहरूलाई पुगेको छ, उनीहरूको गरिबी हटेको छ। पहिले गरिबी थियो, त्यही बारी थियो, त्यही बारी थियो, त्यही बारीमा उनीहरू कृषि पनि गर्थे, तर उनीहरूका गरिबी थियो। अहिले उनीहरूका गरिबी हटेको छ। सामान्य खर्चबाट बचतको स्थितिमा उनीहरू पुगेका छन्। त्यसकारण उनीहरू प्रसन्न छन्। हामीले खोजेको प्रसन्नता, सुख, समृद्ध नेपाल, सुखी नेपाली, त्यही बाटोबाट जाने हो हामीले। प्रसन्नता कसरी हुन्छ? प्रशस्त आम्दानी भयो, खर्चबाट बचतको स्थिति भयो, छोराछोरी पढाउन सकियो, बिमारी हुँदा उपचार गराउन सकियो, आधारभूत आवश्यकताहरूको परिपूर्ति भयो। तर आधारभूत आवश्यकताको परिपूर्तिभन्दा माथि अलिकति सुखको जिन्दगीमा, त्यो सुखको जिन्दगीतर्फ गयो भने मान्छे खुसी पनि हुन्छ, पल पलमा खुसी होला, विषय विषयमा खुसी होला, समग्र जिन्दगीमा सुखी हुन्छ, सुखको जिन्दगी बाँच्न पाउँछ। त्यसकारण हामी यो विद्वान पुर्खाहरूको देश, यति प्राकृतिक ढङ्गले धनी देश, यस्तो श्रम गर्न मन पराउने श्रमप्रिय जनता जो विश्वमा गएर निर्माण कार्यहरू गरेका गरै छन्, कतार बनाएका छन्, साउदी बनाएका छन्, अर्को बनाएका छन्, दुबई बनाएका छन्, मलेसिया बनाएका छन्, लाखौँका सङ्ख्यामा गएर त्यहाँ काम गरेर त्यहाँको निर्माण गरिराखेका छन्, त्यसलाई विकास गरिराखेका छन्। तर यहाँ हामीलाई निर्माण पनि गर्नु छ, तर निर्माणकर्मीहरू बाहिर गइरहेका छन्। निर्माण क्षेत्रमा मात्रै रोजगारीका लागि श्रमिक चाहिएको छ। श्रमिकहरू 5-7 लाख उपलब्ध छ, त्यो पनि बाहिरबाट ल्याउनु परेको छ, आफ्नै उपलब्ध छैन। अर्थात् यहाँनिर केही डिफेक्ट छ। र अघि डाक्टर युवराज खतिवडाले भन्नुभएको हामीले आइसोलेटेड फर्ममा स्यालेरी स्केललाई कति छ स्यालेरीको लेभल भन्ने कुरालाई आइसोलेटेड फर्ममा होइन कि त्यसको एउटा समग्रतामा हेर्नुपर्दछ, त्यसले के असर पार्दछ भन्ने कुरा। स्यालेरी बढेको छैन, महँगी बढ्या बढै छ, मुद्रास्फीति भएको भइ छ, विदेशी मुद्राको मूल्य बढेको बढै छ, आयातको मूल्य बढेको बढै छ, निर्यात छँदै छैन भने हुन्छ। यस्तो अवस्थामा हामीले उत्पादनमा जोड दिएनौँ भने, उद्यमशीलतामा जोड दिएनौँ भने, आधुनिकीकरणमा जोड दिएनौँ भने, उत्पादनका लागि विज्ञान र प्रविधिको भरपुर प्रयोग गरेनौँ भने समयको माग अनुसार हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण यी चिजहरू पुरा गरेर हामीले समयको मागलाई सम्बोधन गर्ने गरी नै अगाडि बढ्नुपर्छ। अब कामको थलो उपयुक्त हुनुपर्छ, सम्मानजनक काम पाउनुपर्छ आदि इत्यादि थुप्रो पक्षहरू छन्, सेलारीका पक्षहरू। यतापट्टि भन्दा पनि अहिले हामी उपयुक्त ढङ्गले रोजगारीका अवसरहरू कसरी अभिवृद्धि गर्न सकिन्छ, त्यसका लागि कसरी मान्छेलाई उद्यमशीलतामा विकास गर्न सकिन्छ। हामीले जुन स्किल ट्रेनिङ सम्बन्धी एग्रिमेन्ट गरिराखेका छौँ भने स्किल ट्रेनिङ सम्बन्धी एग्रिमेन्टले स्किल त दिन्छ मान्छेलाई, उद्यमशीलता फेरि त्यो उद्यमशीलता बेग्लै कुरा हो। स्किल भयो भने ऊ अलिकति स्किल लेबरको रूपमा, मजदुरको रूपमा उसले काम गर्न सक्ला, तर उद्यमशीलतामै जान्छ भन्न सकिँदैन। हामीले मान्छेलाई ड्राइभ गर्ने भनेको उद्यमशीलतातिर, हाम्रो जनतालाई, हाम्रो जनसङ्ख्यालाई, हाम्रो युवाहरूलाई सबैलाई हामीले मोटिभेट गर्ने कता भने तपाईँ केही गर्न सक्नुहुन्छ, गर्नुहोस्। अहिलेसम्म स्टार्टअपहरू 10 देखि 15, एभरेजमा 10% मात्रै स्टार्टअपहरू सफल भएका छन्। किनभने सरकारले त्यसलाई उपयुक्त ढङ्गले स्टार्टअप कसरी अगाडि लानुपर्छ भनेर सिकाएको छैन। अस्ति पनि मैले साथीहरूसँग छलफल गर्दाखेरि भनेको थिएँ, चारवटा भैँसी पाल्न, चारवटा गाई पाल्न हामीले भन्यौँ भने चारवटा गाई किन्न कति लाग्छ भन्दा 10 लाख लाग्छ, बाछी 2.5 लाख, करिब करिब 2 लाख 2.5 लाख बाछीलाई पर्छ भने उन्नत जातको गाई किन्दाखेरि सरी त्यसरी 10 लाख भए बाछी आउँछ भनेपछि उसले 10 लाखको जो गर्छ, ब्याङ्कसँग कुनै हिसाबले 10 लाख लोन लिन्छ। बाछी लिएर गयो, राख्ने ठाउँ छैन, अब सेड कता बनाउने, के गर्ने, त्यसलाई दाना पानी खुवाउने कसरी, कस्तो दाना पानी खुवाउने, दाना पानीका लागि पैसा कहाँबाट ल्याउने, फेरि छुट्टै कुरा छँदैछ। त्यो कुरामा उसको ध्यान पुगिराखेको हुँदैन अनि भोलिपल्टदेखि ऊ क्राइसिसमा पर्न थाल्छ। त्यस कारण हामीले उसलाई बताउनुपर्छ, पहिलो किस्ता तिमीले 10 लाखका गाई किन्छौ भने कमसेकम 15 लाख लोन लिनुपर्छ र त्यो सञ्चालन गर्न पर्दछ। त्यसमा नपुग्न सक्दछ। पहिले सेड बनाउने खर्च गर, पहिले दाना पानीको बन्दोबस्त हुने प्रबन्ध गर, त्यसपछि गाईका बाछीहरू किनेर सुरु गर। गाईका बाछी किन, केही पनि छैन, सेड पनि छैन, केही पनि छैन, त्यसरी हुँदैन। हामीले भोल्युममा उत्पादन गर्न सिकाउने हो, तर 2 माना दुध दिने गाई 30वटा पाल्यो भने 60 लिटर दिन्छ। राम्रो खालको गाई एउटा पाल्यो भने एउटै गाईले 58 लिटर नेपालको रेकर्ड छ, भारतको 60 लिटरको रेकर्ड छ, अरू न्युजिल्यान्डको 80 लिटरको रेकर्ड छ। हाम्रोमा पनि 58 लिटरसम्म र पर एभरेजमा 30 लिटर दुध दिने एभरेजको लेभल हाम्रोमा पनि राम्रो मोडर्न फार्महरूले त्यसरी गरिराखेका छ। बजार पाएको छैन, बजार पाइयो भने उधारो लिन्छ डेरी लिएर, पैसा तिर्दैन, अनि कहाँबाट उद्यमशीलता कसरी हुन्छ? त्यसकारण यस्ता कुराहरूलाई हामीले राम्ररी ध्यान दिएर अनुगमनको व्यवस्थालाई पनि राम्रो राख्ने र अप्ठ्यारोमा पऱ्यो भने ऋण असुल गर्न हतार गर्ने होइन, ऋण थपेर त्यसको व्यवसायलाई टिकाएर अनि बल्ल असुल गर्ने बाटो लिनुपर्छ। यो उद्योगहरूको सन्दर्भमा पनि त्यही हो।
उद्योग व्यवसाय अप्ठ्यारोमा पऱ्यो भने ब्याङ्कहरू हतार हतार त्यसबाट चाहिँ कसरी असुल गर्ने भन्नेतिर जाने कुराले गर्दाखेरि असुल हुने त स्थिति नै छैन उसको। त्यसकारण ब्याङ्कको ऋण पनि तिर्दैन, आंशिक रूपमा कतिमा अब राम्रै धरौटी राख्या होला, त्यसकारण धरौटीसम्म ब्याङ्कको उद्देश्य भनेको खराब साहु जसरी भन्दाखेरि खराब ऋणी भन्ने, तर त्यहाँ साहु खराब हुन्छ जसले अप्ठ्यारो बेलामा मद्दत गरेर अगाडि बढाउने ठाउँमा अप्ठ्यारो बेलामा मद्दत नगरेर अझ घाँटी निचोर्ने खालको काम गर्दैछ। यस कुराबाट हामीले चाहिँ जोगिनुपर्छ। त्यो रिटर्न हुन्छ, तरिका मिलायो भने रिटर्न हुन्छ। उसलाई मद्दत गर्नु पर्यो, ऊ डुब्दैछ भने पहिला उसलाई उतार्नु पर्यो, ऊ डुबिहाल्यो भने त कहाँबाट तिर्छ? त्यस कारण डुब्न नदिने, उसलाई उतार। अनि कोही पनि ऋणी भएर नतिरेर त्यसरी डुब्न चाहँदैन, आफ्नै सम्पत्ति डुबाएर किन बस्न चाहन्छ? तर कहिले कहिले अप्ठ्याराहरू हुन्छन्, दुनियाँमै आउँछ, रिसेसन आउँछन्, ठुल्ठुला रिसेसन आउँछन्, देशलाई नै अप्ठ्यारो परेको हुन्छ, एउटा दुईटा व्यापारीलाई मात्रै होइन। र सन्तुलित र नियन्त्रित खालको काम भएन भने कहिले हाम्रोमा बढी तरलता हुन्छ, बढी तरलता भएर छ्याल भ्याल त्यसले के के कर्म चाहिने नचाहिने कामहरू ठाउँमा चाहिँ लगानी गर्छ, बढी तरलता हुन्छ। बढी तरलताले अर्को दुष्परिणाम ल्याउँछ, त्यसपछि तरलता सकिन्छ, ब्याङ्कहरूसँग पैसा हुँदैन, अनि अत्यन्तै राम्ररी तरलता बढिराखेको बेला त्यो उत्साहमा लिएका ऋण र चलाएका व्यवसायहरू अप्ठ्यारोमा पर्छन्, किनभने ब्याङ्कसँग थप पैसा दिने स्थिति नै हुँदैन, तरलता ठप। फेरि अर्को महाक्राइसिस सुरु हुन्छ। त्यसकारण यसलाई सन्तुलनका साथ कसरी लाने, यो सिँगै समाजलाई कसरी सन्तुलित ढङ्गले विकासमा लाने, हरेक क्षेत्रलाई एक अर्काको परिपूरकको रूपमा कसरी लाने, सरकारले निजी क्षेत्रलाई कसरी प्रोटेक्ट गर्ने, निजी क्षेत्रले सरकारलाई कसरी साथ दिने, निजी क्षेत्रले लगानी कसरी सुरक्षित ढङ्गले गर्न सकिन्छ, त्यसको प्रोटेक्सन कसरी गर्ने, इन्सुरेन्सलाई कसरी रिलायबल बनाउने। अहिले हामीले स्वास्थ्य बिमा भनेर केही गर्न खोज्यौँ, व्यापक दुरुपयोग भइरहेछ। त्यसलाई ठिक बाटोमा फर्काउनु पर्नेछ, ठिक ट्र्याकमा फर्काउनु पर्नेछ। त्यसर्थ यस रोजगार प्रवर्धन दशकको घोषणा अर्थात् यो उद्यमशीलता प्रवर्धन दशक, आधुनिकीकरणतर्फको यात्राको दशक, यसलाई बनाउँदा मात्रै हामीले रोजगारीका अवसरहरू प्रवर्धन गर्न सक्छौँ र रोजगारी प्रवर्धन दशक, रोजगारीका अवसरहरूको प्रवर्धन दशक बनाउन सक्छौँ। यस दिशामा आज ठोस पाइलाहरू सुरु गरिएको छ। यिनलाई निरन्तरताका साथ व्यावहारिक रूपमा सफलतापूर्वक अगाडि बढाउनुपर्छ। मैले अघि भने हाम्रो कल्पनाभन्दा बाहिरसम्मका, किनभने हामीसँग थुप्रै खानीहरू छन्। हामी अहिले आइरन खानी उत्खननको तयारीमा छौँ। त्यसले नेपालमा ठुलो परिवर्तन ल्याउनेछ, किनभने हामीसँग आइरन स्टिलका लागि थुप्रै कुरा हुनेछ, त्यसको प्रशोधन गर्नेछौँ, त्यसबाट हामी अरू अटोमोबाइल्स लगायतका विभिन्न प्रकारका, अहिले चाहिँ यो क्राफ्ट्स र ब्लेड आदिको चाहिँ किन यो भयो त्यो भयो, उसको ट्याक्स बढ्यो उसको ट्याक्स घट्यो, यो सबै झन्झट समाप्त। त्यो सबै झन्झट समाप्त गर्न आफूले उत्पादन गर्ने, आफूले प्रशोधन गर्ने, आफूले ल्याउने, आफूले सबै गरेपछि यी कुराहरू समाप्त हुन्छ। आयात ठुलो मात्रामा आयात हुने निर्माण कार्यका लागि आइरन स्टिल त्यो पनि हो, त्यसको अन्त्य हुन्छ। त्यसो भएपछि हामीले हाम्रो व्यापार सन्तुलनतर्फ लान यस्ता व्यावहारिक कदमहरूले गर्न सक्छौँ। हामी तेल उत्खनन गर्दैछौँ, अब तेल छ हामीसँग भन्ने एक ढङ्गले प्रमाणित भइसकेको छ। अब तेल उत्खनन गर्छौँ, त्यसले अर्को एउटा बेग्लै परिवर्तन ल्याउँछ, त्यसले निर्यातमा परिवर्तन ल्याउँछ। ऊर्जामा हामी एउटा रिभोल्युसनको हिसाबले अगाडि बढ्ने कुरा गरिरहेका छौँ, त्यसले परिवर्तन ल्याउँछ, रोजगारीका थप अवसरहरू ल्याउँछ। अरू थुप्रै ठुला साना मझौला घरेलु विभिन्न खालका इन्डस्ट्रीहरूतर्फ जान सक्छौँ।
र अहिले पनि मझौला र साना उद्योगहरूको कन्ट्रिब्युसन असाधारण छ। त्यसलाई हामीले स्ट्रेन्थेन गर्नुपर्छ, त्यसलाई हामीले बढाउनुपर्छ। त्यसो गऱ्यौँ भनेदेखि हामी अब यसका लागि मन्त्रालयले योजनाहरू तय गर्ने, नीतिहरू बनाउने, योजनाहरू तय गर्ने, कार्यक्रम तय बनाउने र त्यसलाई इम्प्लिमेन्ट गर्ने यस्ता सम्झौताहरू यहाँ त हामीले अलिकति ठुला उद्यमहरूसँग गरेका छौँ। यस्ता सम्झौताहरू ससानासँग पनि गर्नुपर्छ र मन्त्रालयले ठिक नीति लिएको छ। 753वटै पालिकामा यी कुराहरूलाई पुर्याउने र 753वटै पालिकालाई परिचालन गरेर स्थितिमा परिवर्तन ल्याउने, गतिशीलता ल्याउने, अर्थतन्त्रलाई गतिशील बनाउने। अर्थतन्त्र गतिशील बनाउन पहिले त मान्छे गतिशील हुनु पर्यो, मान्छेले चाहिँ आत्मविश्वास लिनु पर्यो। हामी ट्रेडमिलमा कुदिराखेका छैनौँ। ट्रेडमिलमा कुदेर व्यायाम त होला खुट्टाको, बाँकी केही पनि हुँदैन, पुगिने काहीँ पनि होइन। त्यहीँ थकाइ लागेपछि खुत्रुक ओर्लियो, जहाँबाट चढेको थियो त्यहीँ ओर्लियो, सिद्धियो। कुनै यात्रा गरेर घुमेर आएर त्यहाँ ओर्लिने पनि होइन, त्यहीँ फट्याक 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 एकछिन चल्यो अनि फेरि त्यहीँ उत्र्यो। हामी यो ट्रेडमिल गर्न चाहिराखेका छैनौँ। हामी हरेक दिन एक पाइला अगाडिको नाराका साथ, हरेक दिन one step forward every day, त्यो नीतिका साथ हामी अगाडि बढिराखेका छौँ। हरेक दिन हामीले नयाँ गन्तव्य छुनु पर्दछ, एउटा नयाँ ठाउँमा पाइला टेक्नु पर्दछ, उही ठाउँमा होइन। हिजो पाइला जहाँ थियो त्यहीँ होइन, त्योभन्दा एक कदम अगाडि हाम्रो नयाँ दिनको नयाँ पाइला हुनुपर्दछ। त्यस ढङ्गले जान म सबै साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। मेरो अर्को कार्यक्रम निकै ढिला भयो जानलाई, त्यहाँ साथीहरू जम्मा भएर फेरि पर्खी पनि राख्नुभएको छ। त्यसो भएर मलाई लाग्छ मैले मोटो कुरा यतिभन्दा पुग्छ जस्तो लाग्छ मलाई। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, उद्यमशीलताको विकास गरौँ, उद्यमशीलताको विकास तीव्रताका साथ गरौँ, आधुनिकतातर्फको यात्रालाई तीव्रताका साथ अगाडि लगाउँ, उत्पादन उत्पादकत्व र विकासका लागि विज्ञान र प्रविधिको, खास गरी प्रविधिको अधिकतम प्रयोग गरौँ, उत्पादन उत्पादकत्व वृद्धि लगायतका कुराहरूका लागि यी कुराहरूको प्रयोग गऱ्यौँ र हाम्रो सम्पूर्ण जनशक्ति विकासमा केन्द्रित गरौँ। यस कार्यक्रमको आयोजनाका लागि मन्त्रालय र अरू सङ्घ संस्थाहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। इनिसिएसन जो मन्त्रालयले लिएको छ प्रशंसायोग्य काम छ। बहुत बहुत धन्यवाद भन्न चाहन्छु मन्त्रालयलाई, सबै साथीहरूलाई। आज हस्ताक्षर गर्ने सम्झौताकारी सबै साथीहरू, सबै संस्थाहरू, सबै पक्षहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र यस दिशामा अरू पनि हामी सबै अगाडि बढौँ भन्ने आग्रहका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।